नमस्ते, म कलाकार मुकुन्द थापा। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ गोल्डन हब टेलिभिजन र यो टेलिभिजनलाई लाइक, सब्स्क्राइब र कमेन्ट गर्न नभुल्नुहोला। नेपाली चलचित्र हेरौँ, नेपाली कलाकारलाई माया गरौँ। सुन गाउँलेहरू, जसले देख्छ उसले केही पनि देख्दैन, जसले सुन्छ उसले केही पनि सुन्दैन। यदि देख्ने र सुन्ने काम भयो भने त्यसको पनि यही हालत बनाइदिन्छु। सुन गाउँलेहरू। अब चलचित्र क्षेत्र बाहेक चाहिँ म मार्बलको बिजनेस गर्छु, राजस्थान मार्बलको बिजनेस गर्छु। अर्को चाहिँ नि म मेरो पोल्ट्री फार्महरू छ, दुई प्रकारको हुन्छ। एक प्रकार रियल लाइफ, अर्को रियल लाइफ। त्यसमा विभिन्न कुराहरू छ, त्यो सबैलाई समेटेर अनि कन्जुसाइ नगरिकन चलचित्र बनाउनु, चलचित्रहरू चल्छन् नचल्ने होइन। अहिले पनि चलचित्रहरू धेरै राम्रा चलचित्रहरू छन्, चलिरहेको छ। मान्छेहरू डराउँछ कि अब त्यो मान्छे आयो, अब त्यो आयो भन्छ, डराउँछ। र मलाई त कतिपय ठाउँमा त मलाई ढुङ्गाले पनि हिर्काएको छ।
स्वागत छ आम दर्शकबिनहरूलाई गोल्डन हब टिभीमा। आज हामी देशको सिने जगतको विषयमा कुरा गर्न गइरहेका छौँ। नेपाली चलचित्र जगतको क्षेत्रमा के कस्तो भइरहेको छ र सो विषयमा कुराकानी गर्न गइरहेका छौँ। र आज हामीसँग छलफलको लागि हुनुहुन्छ विगत धेरै अगाडिदेखि, विगत धेरै पहिलेदेखि, म भनौँ 2045 सालदेखि भनौँ हाम्रो चलचित्र जगतमा एउटा सिने जगतमा विशिष्ट योगदान दिनुभएका, एउटा खलनायकको भूमिकाबाट विशेष योगदान दिनुभएका विशेष कलाकार हुनुहुन्छ मसँग आज, मुकुन्द थापा। स्वागत छ दाइ कार्यक्रममा।
धन्यवाद।
दाइलाई धेरै समयदेखि हाम्रा बचपनदेखि नै हामीले निहाल्दै आएका हौँ, निहाल्दै आइरहेका हौँ यो नेपाली सिने जगतमा। दाइको कसरी बितिरहेछ जिन्दगी, आफ्नो सिने जगत बाहेक अरू जिन्दगी कसरी बितिरहेछ?
धन्यवाद। सर्वप्रथम गोल्डन हब टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण मेरो दर्शक महानुभावहरूलाई मेरो मुरी मुरी नमस्कार छ। म कलाकार मुकुन्द थापा, खलनायक मुकुन्द थापाको। अब मेरो चलचित्र जगत कसरी बितिरहेको छ भन्ने प्रश्नमा हामीहरूको जिन्दगी, कलाकारको जिन्दगी दुई प्रकारको हुन्छ। एक प्रकार रियल लाइफ, अर्को रियल लाइफ। रियल लाइफमा हामी चलचित्रको कामहरू गर्छौँ, रियल लाइफमा चाहिँ हामी आफ्नो जीवन, मेरो आफ्नो व्यक्तिगत जीवनमा, आफ्नो व्यक्तिगत लाइफमा पर्ने कामहरू गरिरहेको हुन्छौँ। चलचित्र जगतमा केही समयदेखि पक्कै पनि म दर्शक साथीहरूसँग, दर्शकहरूसँग म केही समय हराएको छु। केही समय अगाडि मेरो घुँडामा चोट परेको कारणले मलाई मेरो आफ्नो डाक्टरले केही समय रेस्ट गर्ने सल्लाह दिनुभएकोले म विगत झन्डै 1.5-2 वर्षको अन्तरालसम्म मैले केही पनि कामहरू गरेको छैन।
दाइको यत्रो ग्याप भयो नेपाली चलचित्र जगतमा, के थियो कारण, कसरी यो दुर्घटना हुन पुग्यो? यही सुटिङकै क्रममा हुन पुग्यो कि अथवा अन्य कारणहरू थिए?
अब यो यस्तो छ, किनभने मेरो जिन्दगी चाहिँ म एउटा मार्शल आर्ट खेल्ने भएको हुनाले म स्पोर्टमा म ताइक्वान्डोको म फिफ्थ दान हो, म ब्ल्याक बेल्ट फिफ्थ दान हो। जीवनभरि मैले चाहिँ नि धेरै गेमहरू खेलेको छु। म तिन पटकसम्म म नेसनल च्याम्पियन भएको छु। अनि म प्रत्येक गेमहरूमा अत्यन्त रुचि राख्ने व्यक्ति भएको हुनाले म धेरै गेमहरू फुटबल पनि खेल्छु, भलिबल पनि खेल्थेँ, मार्शल पनि अत्यन्त मेरो प्रिय गेम हो, त्यो पनि खेलेँ। अनि चलचित्र जगतमा पनि एक्सन खलनायक भएको कारणले धेरै गाह्रो छ। अनि त्यसले गर्दाखेरि अब मेरो घुँडा अनि बिचमा मेरो एउटा एक्सिडेन्ट पनि परेको थियो र ती कारणले, विभिन्न कारणले गर्दा मेरो घुँडामा चोट आयो र ती चोटको कारणले डाक्टरले चाहिँ रेस्ट गर्नुभएको हुनाले म केही समयलाई हराएको। अहिले करिब अलिकति राम्रो अवस्था छ। अब केही फिल्म गर्नुपर्छ भन्ने सोच राखेको छु।
यत्रो आफ्नो आधी जति जिन्दगी नेपाली सिने जगतलाई दिनुभयो, विगत 30औँ वर्षदेखि सिने जगतलाई आफ्नो टाइम दिनुभयो, आफ्नो योगदान दिनुभयो। यो तपाईँको मुकुन्द थापा व्यक्तिगत जीवन हामीलाई त अलिकति थाहा होला, तर आम दर्शकबिनहरूलाई थाहा नहोला। मुकुन्द थापाको जन्म कहाँ भएको थियो र कहिले भएको थियो र काठमाडौँ कति सालमा आउनुभयो र तपाईँ यो सिने जगतभन्दा अलावा त्यहाँभन्दा पहिला के के कामहरू गर्नुभयो?
अब मेरो बर्थ प्लेसको हिसाब गर्ने हो भने म काठमाडौँबाट नजिकैको जिल्ला काभ्रे जिल्लामा जन्मेको मान्छे हो। काभ्रे जिल्ला जहाँ कुम्भ मेला लाग्छ, पनौती नगरपालिका। म पनौती नगरपालिकामा जन्मेको, जहाँ 12 वर्षे मेला लाग्छ, कुम्भ मेला लाग्छ। काभ्रे पनौती भनेको काठमाडौँबाट धेरै टाढा छैन, मात्रै 30 किलोमिटर टाढा हो, 30-32 किलोमिटरको टाढामा छ। म त्यहाँ जन्मेको हो। मेरो बाल्यकाल पनि करिब करिब मेरो काभ्रे जिल्लामै बित्यो र त्यहाँ पनि म गेम खेल्थेँ। बाल्यकालमा पनि म फुटबलहरू खेल्थेँ। पछि स्कुल लाइफमा हुँदै हुँदै म स्कुलमा नाटकहरू गर्न सुरु गरेँ। अनि नाटक गर्दै गर्दै गएपछि म नेपाली सेनामा जागिर खाएँ। नेपाली सेनामा करिब करिब मैले चाहिँ नि 8-10 वर्ष मैले त्यो सेनामा जागिर खाएँ र म त्यसबाट चाहिँ नि म बाहिर मिसन पनि गएको छु, मैले वार पनि लडेको छु। त्यहाँभित्र पनि मैले धेरै
तर एउटा सरकारी जागिर खाइरहेको मान्छे पेन्सन पकाउने हरेकलाई रहर हुन्छ, इच्छा हुन्छ। दाइले चाहिँ बिचमै यो नेपाली सेनाको जागिर चाहिँ किन छोड्नुभयो?
होइन, अब मैले त्यो भित्र अब त्यसलाई चाहिँ नि मैले नराम्रो, त्यो सङ्गठनलाई नराम्रो भन्न खोजेको होइन, सङ्गठन धेरै राम्रो छ, तर त्यो भित्र चाहिँ नि मेरो एउटा जुन प्रकारको मसँग भएको एउटा खुबी थियो, कलाकारिता थियो, मैले त्यो भित्र मैले पाउन नसक्ने देखेँ। र त्यसपछि मैले आफ्नो एउटा त्यति राम्रो जागिरलाई नै छोडेर म कलाकारी पेसामा म होमिन पुगेँ। र त्यही उसमै चाहिँ म गेम खेल्थेँ। म भित्र पनि म गेम खेल्ने हो। गेम खेल्ने बेलामै मसँग धेरै साथीहरूसँग भेटघाट भयो र उहाँहरूले चाहिँ नि फिल्म खेल्ने चाहिँ नि कुराहरू राख्नुभयो। म त्योप्रति म अलिकति लोभी पनि भएँ। त्यसपछि म चाहिँ फिल्म क्षेत्रतिर लाग्ने भनेर मैले आफ्नो एउटा सेल्फ डिसिजन, मेरो फ्यामिलीसँग कोही पनि नसोधिकन म फिल्म क्षेत्रतिर लागेँ होइन।
दाइले पहिलोचोटि अभिनय गर्नुभएको चलचित्र आजको दिनमा यो पछाडि फर्केर हेर्दाखेरि कसरी सम्झिनुहुन्छ त्यो?
एकदमै मलाई चाहिँ यो अनौठो लागेको छ यो क्षेत्र अघि। मैले सबैभन्दा पहिला मेरो एकजना दाई हुनुहुन्थ्यो, नारायण प्रधान दाई, उहाँले एउटा फिल्ममा मलाई लाने कुरा गर्नुभयो र त्यो चाहिँ एउटा फाइटको रोल छ। त्यतिखेर फाइट खेलाउनु पनि बम्बईबाट आउँथ्यो, फाइट मास्टरहरू बम्बईबाट आउँथ्यो कि। अनि उहाँहरूले मलाई सिकाइदिनु भयो। अब फाइट भनेको त अब हामी मार्शल आर्ट गर्ने मान्छेहरू किक हान्ने हो, अब फाइट खेल्न त हामीलाई त गाह्रो थिएन नि। तर हामीले वास्तविक जीवनमा खेलेको फाइट, गेममा खेलेको फाइट र फिल्मको फाइटमा त चाहिँ एक आकाश पताल फरक रहेछ अघि। अनि म त फाइट खेल्न सकिहाल्छु नि, कोसँग भिड्नु पऱ्यो, कोसँग लड्नु पऱ्यो, ल लड्ने भने मैले, तर वास्तवमा त्यो होइन रहेछ। पछि मलाई चाहिँ त्यहाँ गएर फाइटहरू सिकाइयो, यताबाट हान्ने, यसो यसो छुन मिल्दैन, यस्तो मिल्दैन भनेर सिकाइयो। त्यो पनि अब अलिअलि फेरि तुरुन्तै जानियो। अनि त्यो फाइट खेल्ने बेलामा चाहिँ मलाई एउटा फाइटरको रूपमा चाहिँ उहाँले लिएर जानुभएको थियो। अनि फाइट मास्टर पनि बम्बईबाटै आएको थियो। हामीले फाइट गऱ्यौँ अनि करिब करिब मलाई 3 दिन लगाएर मैले त्यो काम गरेँ। 3 दिन लगाएर काम गरेँ। मैले सोचेँ 3 दिनमा मेरो फिल्म त धेरै भयो होला, मैले धेरै राम्रो काम गरेँ होला होइन। अनि मलाई एउटा अचम्म के लाग्यो भनेदेखि मलाई त त्यो फिल्म लाइन त बुझेको थिएन नि। मेरो पहिलो फिल्म हो यादव खरेलको, यादव खरेल दाईको फिल्म हो त्यो, काकाको। त्यो फिल्म चाहिँ नि पहिलो फिल्म थियो। त्यो फिल्म गर्दाखेरि चाहिँ नि मैले के चाहिँ करिब करिब मेरो 5-7 मिनट, 3 दिन सुटिङ गरेको 5-7 मिनट त पर्दामा आउँछ होला भनेर जस्तो लागेको थियो होइन। अनि पछि जुन फिल्म रिलिज भयो, फिल्म हेर्न जाँदाखेरि चाहिँ नि मैले के पाएँ भने मैले आफूले आफूलाई चिनेँ। वास्तवमा फाइटरलाई त अब हिर्काएपछि लड्ने हो, सक्यो होइन। अनि त्यसपछि मलाई अर्को के लाग्यो भने त्यसपछि होइन यसरी काम गरेर हुँदैन, कमसेकम फिल्ममा केही देखिनुपर्छ भन्ने भावना जाग्यो। र त्यस मैले 3टा फिल्ममा लगालग फाइट गरेँ। र त्यसपछि त्यो फाइट गरिसकेपछि मलाई अब यो फिल्मबाट चाहिँ वास्तवमा केही पनि हुँदैन भनेर अनि म रोल पाएँ मात्रै गर्ने भनेर लागेपछि अनि मेरो एकजना दाई हुनुहुन्थ्यो, एकजना आदरणीय दाई हुनुहुन्थ्यो, उहाँ सुरेन्द्र शाह हुनुहुन्छ। उहाँले चाहिँ मलाई के गर्नु भने तिमीलाई म फुल ब्रेक दिन्छु, तिमी यति राम्रो काम गर्छौ, यति राम्रो छ, तिमीले सक्छौ भनेर उहाँले मलाई एउटा जुन किसिमको हौसला दिनुभयो, हिम्मत दिनुभयो, त्यो हिम्मतले गर्दाखेरि मैले चाहिँ मजदुर भन्ने चलचित्र काम गर्ने मौका पाएँ। त्यतिखेर मलाई यति डर लागेको थियो, यति डर लागेको, मान्छेको लाखौँ लाख त्यत्रो पैसा राखेर बनाएको फिल्ममा मेरो कारणले फिल्म फस्यो भने त, तर मैले सोचेको विपरीत भयो, फिल्म एकदमै हिट भयो होइन। अनि त्यो फिल्म हिट भएको कारणले गर्दाखेरि मैले जहिले पनि अनि तुरुन्तै तुरुन्तै भटाभट मैले कति कति फिल्महरू मैले चान्स पाएँ क्या, भटाभट चान्स पाएँ। अनि त्यही कारणले अहिलेसम्म मैले चाहिँ नि पछाडि फर्किन परेको अवस्था छैन।
एउटा जुन एउटा हाम्रो यो सिने क्षेत्रमा जति पहिला सम्भावना थियो अहिले पनि त्यति नै छ, त्यो सम्भावना बढेको छ भन्ने हामीले सुनिन्छ होइन। यो क्षेत्रमा यो आर्थिक कुराहरूलाई लिएर धेरै चिन्तित हुनेछ। यसमा लगानी हाल्दाखेरि त्यो लगानीको सम्भावना नेपाली सिने जगतमा छैन होइन।
एउटा लगानी चाहिँ को वातावरण चाहिँ सरकारले पनि हामीलाई लगानीको वातावरण एउटा दिन सकेको छैन भन्ने जुन एउटा हामीमा एउटा आएको छ होइन। दाइले सिनेमा गर्दाखेरि चाहिँ तपाईँले पहिला सबैभन्दा पहिला पाएको रकम चाहिँ कसरी सम्झिनुहुन्छ? तपाईँ जुन पहिला सिनेमा गर्दाखेरि तपाईँको फर्स्ट मुभीमा पाएको पारिश्रमिक र तपाईँले हालसालै गरेको मुभीबाट जुन पारिश्रमिक कसरी सम्झिनुहुन्छ?
हो, त्यो पारिश्रमिकको कुरा गरेँ भने मैले फर्स्ट मुभीमा पारिश्रमिक पाएको एकदमै थोरैभन्दा थोरै पारिश्रमिक पाएको थिएँ कि। अनि अब काम पनि थोरै गरेँ होइन, र म फाइटर थिएँ, फाइटरको हिसाबले मैले पारिश्रमिक पाएको थिएँ भने अब पछि गएर म एउटा आर्टिस्ट भएँ होइन, म एउटा नेगेटिभ रोल गर्ने एउटा राम्रो एउटा कलाकार बने जस्तो लाग्छ मलाई।
नेपाली चलचित्र जगतलाई यतिका योगदान दिनुभयो र तपाईँ यही क्षेत्रमा पनि अब नसकेला, आफ्नो अब शरीरले पनि साथ दिन छोडिसक्यो होइन, भर्खर एक्सिडेन्ट भयो भन्नुभयो होइन, र के लाग्छ तपाईँ यो क्षेत्रमा हामीले के देखेका छौँ भन्दाखेरि एउटा क्षेत्र सँगसँगै चलचित्र क्षेत्र सँगसँगै व्यापार व्यवसायमा पनि कलाकारहरू संलग्न हुनुहुन्छ। तपाईँ चाहिँ यो सिने जगत बाहेक अरू के के क्षेत्रमा आबद्ध हुनुहुन्छ?
अब चलचित्र क्षेत्र बाहेक चाहिँ नि म मार्बलको बिजनेस गर्छु, राजस्थान मार्बलको बिजनेस गर्छु। अर्को चाहिँ नि म मेरो पोल्ट्री फार्महरू छ, पोल्ट्री व्यवसायमा छु। त्यस्तै गरेर चाहिँ नि मेरो चाहिँ नि निर्माण सामग्रीहरू छ गरेको छु, राम्रो छ। मेरो पर्सनल लाइफमा पनि राम्रो छ, मेरो बिजनेसहरू राम्रो चलिरहेको।
दाइको आगामी चलचित्रहरू आम दर्शकबिनहरूले हेर्न पाउँछन् कि पाउँदैनन्? के छ आगामी दिनमा चलचित्र खेल्ने सम्भावना?
पाउँछन्, पक्कै पाउँछन्। अब तपाईँले भन्नुभयो अब चलचित्र क्षेत्रमा अलिकति बुढो भएको हो कि जस्तो अलि एक्सिडेन्ट पनि भएको छ भन्नुभयो, तर त्यो होइन, म फिट छु, म राम्रो छु, ठिक छु अहिले। अब अहिले यत्तिकैमा त बुढो भएको भन्न मिल्दैन कि, कति नै वर्ष भएर राजेश दाइले त 52 वर्ष 53 वर्षमा बिहा गर्यो, अब त मेरो त म त भर्खर 52-53 वर्ष हुँदैछु होइन, मेरो पनि बिहा गर्ने बेला होला जस्तो अहिले पनि। यो त जोक मात्रै हो, यो वास्तविकता होइन। के भने अब मैले यो फागुन चैतमा दुईवटा चलचित्र गर्छु होला। मलाई डाइरेक्टर दयाराम दाहालसँग पनि मेरो निरन्तर छलफलमा छु, एउटा चलचित्र गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। अस्ति मात्रै नायक निखिल उप्रेतीसँग पनि हामीले एउटा चलचित्र गर्ने घोषणा गरेका छौँ। त्यो चलचित्र गर्ने कुराहरू अगाडि बढेका छौँ। चलचित्रको नाउँ चाहिँ करिब करिब तय भइसकेको छ, आयो भैरव। चलचित्रको नाउँ चाहिँ आयो भैरव हो। त्यो आयो भैरवमा म काम गर्न लागेको छु र यो चाहिँ ठुलो बजेटमा काम गर्न लागेको छ। अहिलेसम्मकै मेरो विचारमा धेरै लगानीमा बन्न लागेको फिल्म भन्ने मैले सुनेको छु र निखिलजीसँग मेरो त्यो कुरा पनि भएको छ। पक्कै पनि मेरो दर्शकहरूले मेरो चलचित्र हेर्न पाउनुहुनेछ।
म अन्त्यमा एउटा प्रसङ्ग जोड्न चाहेँ, एउटा विकृतिको रूपमा पनि आइरहेको छ। नेपाली कलाकारहरू आफ्नो देश छोडेर विदेशी भूमिमा गएर अभिनय गरिराख्दाको यो क्षण, जस्तै अब म उदाहरणको लागि विराज भट्ट दाई हुनुहुन्छ, आदरणीय दाई विराट भट्ट भोजपुरी मुभीमा जाँदाखेरि नेपाली जनमानसमा एउटा नकारात्मक सोच गयो, एउटा कलाकारले आफ्नो जीविकोपार्जनको लागि विदेशी भूमिमा गएर अभिनय गर्दै गर्दाको बखत दाइले कसरी
यो चाहिँ नि यसलाई नकारात्मक भन्न मिल्दैन, यो सकारात्मक कुरा हो। विदेशी भूमिमा गएर नेपाली कलाकारले काम गर्यो भने त्यो त गौरवको कुरा हो नि,
किनकि नेपालमा त्यो एउटा पारिश्रमिक दिने कुराहरू चाहिँ नेपालमा त्यो पारिश्रमिक पुगेन कलाकारलाई।
होइन र? ठिक छ, त्यो त हामीले पुर्याउनु पर्ने कुरा हो नि। पारिश्रमिक त कसलाई पुग्छ र, होइन? आफूसँग जति छ त्यसलाई हेरेर आफै अगाडि बढ्ने हो नि त। अब अङ्ग्रेजी चलचित्रमा चाहिँ नि डलरको कुराहरू हुन्छ चाहिँ नि, त्यहाँ चाहिँ नि करोडौँ करोडौँ रुपियाँको कुरा हुन्छ। इन्डियन चलचित्रमा पनि करोडौँ रुपियाँको कुराहरू हुन्छ आर्टिस्टहरूलाई, होइन? अब उनीहरू चाहिँ के भनेदेखि 100 अरबको फिल्महरू बनाउँछ र त धेरै पैसा लिन्छ। हामी चाहिँ नि 2 करोडको फिल्म बनाएर हामी कति करोड लिन्छ पैसा? भनेपछि त्यो मध्येमा हामीले फिल्म बनाउने हो नि त। हामीले त्यसलाई चित्त बुझाउनुपर्छ। हाम्रो लगानी अनुसारको हामीले चाहिँ नि के भनेदेखि पारिश्रमिक लिनुपर्छ। त्यसमा चाहिँ ठुलो कुरो होइन। विराज भट्ट चाहिँ नि भोजपुरी गयो भने त्यसलाई चाहिँ हामीले गौरव गर्नुपर्छ। कसैले भोजपुरी खेलोस्, कसैले अङ्ग्रेजी चलचित्रमा काम गरोस्, होइन, कसैले मद्रासीमा गरोस्, कसैले इन्डियन चलचित्रमा गएर काम गरोस्, त्यो चाहिँ राम्रो पक्ष हो। तर पैसाकै लागि जानु चाहिँ त्यो चाहिँ राम्रो पक्ष होइन भन्छु म।
भनेपछि दाइलाई चाहिँ जस्तै अहिले आइरहेको छ यो विभिन्न प्रकरणहरू, देशको एउटा राजनीतिक विषयलाई म यहाँ जोड्न चाहेँ, दाइलाई चाहिँ राजनीतिमा कतिको इन्ट्रेस्ट छ?
मलाई वास्तवमा राजनीतिमा चाहिँ इन्ट्रेस्ट छैन, मलाई राम्रो लाग्दैन राजनीति। किनभने हाम्रो देशको परिस्थिति हेर्दाखेरि चाहिँ हामी दिनदिनै नेपाली जनताहरू दिनदिनै चाहिँ अब खस्कँदो अवस्था छ।
किनकि कलाकारिता क्षेत्रमा आबद्ध भएका व्यक्तिहरू पनि सांसद भएका छन्।
मूल्य
जस्तै उदाहरणको लागि म कमल ओली दिन चाहन्छु, उहाँ पनि एउटा सांसद होइन, वरिष्ठ सांसद बन्नुभएको छ।
होइन, ठिक छ,
यसमा दाइहरूको सम्भावना कलाकारिता क्षेत्रमा लाग्ने
सबैको इच्छा एउटै हुँदैन नि। कमल ओलीजी उहाँ सांसद हुनुभयो, ठिक कुरा छ, राम्रो छ होइन, राम्रो कुरा हो, ठिक छ। तर त्यहाँ गएर चाहिँ नि केही दिनु पऱ्यो कि, त्यो पोस्टमा पुगेर मात्रै भएन, मन्त्री मात्रै भएर भएन, ऊ गइसकेपछि देशको लागि केही न केही एउटा काम चाहिँ गरेर देखाउनु पऱ्यो होइन, नेपालको लागि त केही गर्नु पऱ्यो नि। अब अहिले नेपाली जनतालाई चाहिँ नि राजनीति, जति पनि राजनीतिक दलका मान्छेहरूले एउटा सपना बाँडेको छ नि, त्यहाँ नजाने बेला चाहिँ एउटा सपना बाँड्ने, त्यहाँ गइसकेपछि केही पनि नगर्ने, त्यो त राम्रो काम होइन। अहिले हेर्नुहोस् देशको स्थिति हेर्नुहोस् त, हुन त मैले यो इन्टरभ्यूमा यो कुरा बोल्न नहुने हो, तर वास्तवमा भने देशको स्थिति हेर्नुहोस् न, अहिले महँगी हेर्नुहोस् त, जनताहरू कति मारमा छन्, भूकम्प गएको 3 वर्ष भयो हेर्नुहोस् त, मान्छेहरू अहिले पनि छाप्रोमा बसिरहेका छन्, ती जनतालाई कति पीडा छैन।
तर सजिलै निकै,
चाइनामा भूकम्प जाँदा चाहिँ नि उसले 45 दिनमा 30 दिनमा चाहिँ नि पुरै उसले कम्पाउन्ड बनाएर भएभरका जनतालाई राखेर उसले त्यो भित्र स्कुल र हस्पिटल बनाएर उसले चाहिँ त्यहाँको बच्चालाई स्कुल पठाउँछ। आज हाम्रो 4 वर्ष सुरु भइसक्यो, स्कुल बन्न सकेको छैन, घर बन्न सकेको छैन। बन्छ भन्छ बन्छ भन्छ, कहिले बन्छ? जनतालाई 3 लाख दिएर घर बन्छ? जनतालाई कमसेकम एउटा घर त गभर्मेन्टले एउटा घर त बनाएर दिनु पऱ्यो नि, सानो होस् ठुलो होस्, उसले एउटा चाहिँ कोलोनी बनाएर ती पीडित जनतालाई दिन सक्नुपर्छ त। अनि जनतालाई राहत हुन्छ त, अनि जनताले चाहिँ नि राजनीतिक पार्टीप्रति आस्था गर्छ, ती नेताप्रति एकदम चाहिँ गौरव महसुस गर्छ र उसले देशप्रति मेरो देश भन्छ। त्यो चाहिँ हामीले पाउन सकेका छैनौँ। साँच्चै राजनीति गर्ने भने के का लागि गर्ने भन्दा जनताको लागि राजनीति गर्नु पर्यो, जनताको राम्रो कामको लागि राजनीति गर्नु पर्यो होइन, जनताको सेवाको लागि जानु पर्यो।
तर एउटा हाबी हुँदै गइरहेको छ नेपाली यो कलाकारिता क्षेत्रमा। जस्तै अब कलाकारिता गरेर एउटा राम्रो बाटो बनाउने राजनीतिको लागि म भनौँ, त्यो राम्रो बाटो बनाएर राजनीतिको पहुँचमा पुग्ने चाहिँ एउटा नेपाली चलचित्र जगतमा एउटा हाबी हुँदै गएको छ नि। किनकि कलाकार त चर्चित हुन्छ, चर्चित कलाकार कुनै गाउँठाउँमा गएर भोट माग्यो भने त त्यसलाई अवश्य भोटमा प्राप्त हुन्छ। के तपाईँ पनि त्यस्तो क्षेत्रमा हुनुहुन्छ?
त्यो चाहिँ यस्तो हो, मसँग चाहिँ त्यो सोच छैन, मेरो राजनीति गर्ने सोच छैन।
त्यो सोच चाहिँ छ तपाईँमा?
मेरो जीवनभरि म यही कलाकारिता लाइनमा लाग्छु, म यही कलाकारिता लाइनमा मर्छु, यही कलाकारिता लाइनमा म जे गर्न सक्छु यसमै गर्छु। र म विदेश पनि जान्न, म विदेशमा काम गर्न पनि जान्न। किन जान्न भने म नेपाली हो, म नेपाली कलाकार हो, म नेपालमै मर्छु, नेपालमै बस्छु र नेपालकै लागि काम गर्छु। जे सक्छु मैले मेरो क्षेत्रबाट जे सक्छु म त्यो नै गर्छु। र मेरो भावी योजना चाहिँ नि अहिलेसम्म चाहिँ राजनीति गर्ने योजना छैन र भविष्यमा गएर त्यस्तो किसिमको चाहिँ नि योजना त्यस्तो किसिमको बन्यो र गर्नुपर्ने स्थिति आयो र त्यस्तो किसिमको चान्स पायो भने फेरि छोडिँदैन, गर्न त गरिन्छ, देशको लागि केही न केही त गरिन्छ। गइसकेपछि एउटा केही काम चाहिँ गर्नुपर्छ। तपाईँ इन्डियामा हेर्नुहोस्, इन्डिया पनि धेरै कलाकारहरू चाहिँ नि ठुल्ठुलो पोस्टमा छन्, तर उनीहरूले केही काम गरेका छन्, देखाएका छन्। र त्यहाँ गइसकेपछि केही गरौँ, केही देखाउँ, जनतालाई केही महसुस त दिनु पऱ्यो नि, केही त गराउनु पऱ्यो नि। तर त्यो एउटा पोस्ट मात्रै होल्ड गर्न चाहिँ नजाउँ भन्छु।
अन्त्यमा छौँ हामी। दाइको अन्तिम चलचित्र थियो यो, हामी बसेको यो हामी हाम्रो समय व्यतीत गरेको भन्दा अहिले समयमा चाहिँ लुटेरा भन्ने जुन मुभी थियो, यो चलचित्रपछि नेपाली दर्शकबिनले आगामी चलचित्र कहिले हेर्न पाउँछन् र दाइको आगामी योजनाहरू के छ?
लुटेरा चलचित्र हो। यो लुटेरापछि चाहिँ नि अब वास्तवमा म हराएको होइन, चलचित्र क्षेत्रबाट म टाढिएको चाहिँ पक्कै होइन, होइन। र म यही क्षेत्रमा विभिन्न सेक्टरमा मैले अहिले पनि काम गरि नै रहेको छु, तर मात्रै मैले चाहिँ नि फिल्म सुट मात्रै नगरेको हो। मेरो चाहिँ नि अब आगामी चलचित्र मैले अघि नै भनिसकेँ, मेरो विभिन्न चाहिँ डाइरेक्टर साहबहरूसँग मेरो कुराहरू भइराखेको छ। जस्तै मैले आयो भएर भन्ने चलचित्र गर्दैछु होइन। र अब भविष्यमा चाहिँ नि मेरो दर्शकहरूले मेरो चलचित्र पक्कै हेर्न पाउनेछन्। मैले अघि नै भने होइन, अब यो स्वास्थ्यले साथ नदिए त ग्याप त हुने नै भयो नि।
तर ग्याप भयो नि त तपाईँको 2-3 वर्षको ग्याप भइराखेको छ,
स्वास्थ्यले अलिकति, स्वास्थ्यले साथ, सबैभन्दा पहिला स्वास्थ्य हो, स्वास्थ्य लाभ गरौँ न, त्यसपछि फेरि चलचित्र गरौँ न नि। तर मैले यो अलिकति ग्याप बस्दाखेरि, मैले चलचित्र नगर्दाखेरि चाहिँ नि मलाई अलिकति अप्ठ्यारो महसुस चाहिँ अप्ठ्यारो महसुस चाहिँ भएको छ।
अलिकति हराएको हो कि भन्ने चाहिँ एउटा
किनभने मलाई चाहिँ विभिन्न ठाउँबाट चाहिँ नि मान्छेले सोध्छ, तपाईँको चलचित्र हेर्न पाइएन, तपाईँ कहाँ जानुभयो, विदेश जानुभएको छ कि कता जानुभएको छ कि भनेर मलाई चाहिँ नि सोधिरहेको हुन्छ मेरो दर्शकहरूले। जस्तै म चाहिँ फेसबुकमा बस्छु, ट्विटरमा बस्छु, नेटमा बस्छु, त्यतिखेर पनि मलाई धेरै साथीहरूले सोध्छ, तपाईँ कहाँ हराउनु भयो, तपाईँको चलचित्र हामी आगामी चलचित्र कहिले हेर्न पाउँछौँ भनेर। म उहाँहरू सबैलाई के भन्छ, मेरो स्वास्थ्यको कारणले गर्दाखेरि, मेरो घुँडाको कारणले गर्दाखेरि मैले नगरेको हो। अब म केही समयमा केही नै तपाईँहरूसँग चाँडै नै चलचित्रमा आउँछु भनेर उहाँहरूसँग मैले भनेको छु।
तपाईँलाई चाहिँ कस्तो लाग्छ कि नेपाली चलचित्र जगतमा अहिले राम्रो पारिश्रमिक पाउने अवस्था छ त खलनायकहरूले?
अब यो चलचित्र लगानीलाई मैले कसरी लिएको छु भने जो मान्छे चलचित्र लगानी गर्छ त्यो मान्छेले बुझेर मात्रै लगानी गर्नुपर्छ। चलचित्र क्षेत्रको बुझेको मान्छेले लगानी गर्नुपर्छ। अनि कतिपय मान्छेलाई के छ भने चलचित्रमा पनि फकाएर लगानी गर्ने एउटा चलन छ, फकाएर लगानी गर्ने चलन। यदि यो फिल्मले यति कमाउँछ, यो गर्छ, यसरी यति फाइदा हुन्छ भने जुन प्रकारको एउटा चाहिँ नि मान्छेले फकाउँछ त्यसमा लाग्नु हुँदैन। एउटा स्टडी होमवर्क गर्नुपर्छ। जो लगानी गर्ने मान्छे, लगानी गर्ने मान्छे भनेको मेन मान्छे हो क्या, उसले लगानी नगरिकन चलचित्र बन्दैन नि, होइन? त्यो मान्छेले एउटा स्टडी गर्नुपर्छ, होमवर्क गर्नुपर्छ, अनि कहाँ कहाँ कति खर्च हुन्छ, होइन, कहाँ कहाँबाट कति पैसा आउँछ, फिल्म कसरी चल्छ। अनि फिल्म मात्रै बनाएर हुँदैन, फिल्म बनाउँदाखेरि अहिले लेटेस्ट चलिरहेको आर्टिस्टहरू को को छन्, कलाकार को को छन् र दर्शकले कसलाई मन पराउँछ, त्यो चिजहरूलाई उसले क्यास गर्नु सक्छ, होइन? अनि मात्रै चलचित्र चल्छ। र अनि सब्जेक्ट पनि चुज गर्न सक्नुपर्छ उसले, एउटा टाइटल चुज गर्नुपर्छ, एउटा सब्जेक्ट, एउटा कथा, एउटा राम्रो कथा लिनुपर्छ, होइन? जो कोहीसँग सकभर कोहीसँग मेल नखाओस्, छुट्टै प्रकारको होस्, त्यस्तो सेन्टिमेन्टल होस्, मान्छेहरूले हेर्दाखेरि चाहिँ मन परोस्, चलचित्र मन परोस्, होइन? यसमा विभिन्न कुराहरू छ, त्यो सबैलाई समेटेर अनि कन्जुसाइ नगरिकन चलचित्र बनाउने भने चलचित्रहरू चल्छन्, नचल्ने होइन। अहिले पनि चलचित्रहरू धेरै राम्रा चलचित्रहरू छन्, चलिरहेका छन् र व्यापार पनि राम्रो गरिरहेको छ। अनि अर्को चलचित्र क्षेत्रमा लाग्ने साथीहरूलाई म के भन्छु भने जो मान्छे अहिले चाहिँ के भएको छ भने मैले चलचित्र बनाउँछु भने म हिरो बन्नुपर्छ, मैले चलचित्र बनाउँछु भने लेडिज साथीहरूले चलचित्र बनायो भने म हिरोइन बन्नुपर्छ भन्ने उहाँको कतिपय चलचित्रमा आउने साथीहरूको त्यो धारणा छ, त्यसलाई चाहिँ म त्याग भन्छु। जो मान्छे हिरो बन्नु छ भने उसले ट्रेनिङ गर्नु पऱ्यो नि, अभिनयको ट्रेनिङ गर्नु पऱ्यो, उसले सबै कुराहरू जान्नु पऱ्यो, उसको शरीरले साथ दिनु पऱ्यो, उसको फेसले साथ दिनु पऱ्यो, सबै कुरोले साथ दिनु पऱ्यो नि। अनि म तँलाई हिरो बनाइदिन्छु, त पैसा लगानी गर, म फिल्म बनाउँछु, त्यसमा लाग्नु हुँदैन। म त के भन्छु भने जो मान्छे समुद्रमा पौडी, पोखरीमा पौडी खेल्ने, खोलामा पौडी खेल्न जान्छ भने ऊ स्विमिङ सिकेर जानुपर्छ र त ऊ सेफ हुन्छ।
हाम्रो जस्तै एउटा हामीले के देखिन्छ भन्दाखेरि एउटा फिल्मको पर्दामा कैद पात्र होइन, तपाईँ एउटा खलनायकको भूमिका निर्वाह गर्दै गर्दाखेरि एउटा सामान्य गाउँमा जाँदा अथवा रियल लाइफमा हेर्दाखेरि एउटा डराउने प्रवृत्ति हुन्छ नि जुन नेपाली समाजमा। तपाईँदेखि एउटा खलनायकको भूमिका काटमार गर्नुहुन्छ फिल्महरूमा होइन, छुरी हान्नुहुन्छ, पेस्तोल हान्नुहुन्छ, त्यो काटमार गर्दै गर्दा होइन फिल्ममा कैद भएको वस्तुमा र आफूले वास्तविक लाइफमा होइन कतिको मान्छेहरू डराउँदो रहेछ एउटा खलनायकसँग।
अब यो केही समय अगाडि चाहिँ यस्तो छ र अहिले पनि गाउँ गाउँमा जाँदा त्यस्तो सिनहरू पाउँछौँ हामी, त्यस्तो अनुभव हामीसँग छ। मैले अघि नै भनेपछि एउटा रिलको लाइफ हुन्छ, अर्को रियल लाइफ हुन्छ नि। हामीले चाहिँ नि रिलमा हामीले पेस्तोल हान्छौँ, तरबार हान्छौँ, हामी रियल लाइफमा गएर पेस्तोल तरबार हान्न सक्छौँ? मिल्दैन नि, कानुन छ नि, त्यो पनि कानुन छ नि। तर मान्छेहरू चाहिँ नि अहिले पनि अलिकति हामी साइडमा हाम्रो नेपालमा अलि टाढा टाढा गाउँ गाउँमा जाँदाखेरि मान्छेहरू डराउँछ कि अब त्यो मान्छे आयो, अब त्यो आयो भन्छ, डराउँछ। र मलाई त कतिपय ठाउँमा त मलाई ढुङ्गाले पनि हिर्काएको छ। म दाङ जाँदाखेरि एउटा बुढी मान्छेले मेरो मुखाभरि थुकिदिनु भएको छ, उहाँले थुक्क बजिया भनेर थुकिदिनु भएको छ ल। अनि मैले सोधेँ उहाँलाई,
कस्तो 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 फिल भयो तपाईँलाई त्यो क्षण?
सोधेँ, आमा तपाईँले मलाई किन थुक्नुभयो भनेर मैले उहाँलाई क्वेसन गर्दाखेरि तैँले त्यो हिरोइनले किन त्यति दुःख दिस्? त्यो कुरो चाहिँ नि मेरो त्यो मजदुर चलचित्रमा जलसा, नायिका जलसालाई चाहिँ ऊ चाहिँ बच्चा पाउने हुन्छ होइन, अनि उसको चाहिँ अब उता बुढालाई पनि पिटेको छ, उसको देवरलाई पनि मारेको छ, कुटेको छ, हस्पिटल लगिरहेछ, पैसा मागिरहेछ, विभिन्न भइरहेछ, ऊ दौडिरहेछ बच्चा पाउने। अब त्यो बेलामा उसलाई काँडा बिच्छ, हरेक कुराहरू देखाउँछ नि। त्यो देखाउँदा त्यो बुढी मान्छेहरूलाई चाहिँ असाध्यै चाहिँ त्यो माया लागेको छ त्यो हिरोइनप्रति क्या। अनि म दाङ जाँदाखेरि उहाँले मलाई दाङमा भेट्नुभयो, अनि त्यतिखेर उहाँले मलाई मुखमा थुकिदिनु भयो, किन तैँले त्यसो गरिस् भनेर उहाँले। अनि मलाई चाहिँ त्यो गर्ने बित्तिकै के महसुस भयो भने म सक्सेस भएँ जस्तो लाग्यो क्या। किन नराम्रो काम गर्ने मान्छेको सजाय भनेको त पिट्ने, थप्पड हान्ने, थुक्ने त हो नि। भनेपछि उहाँले मलाई थुक्नुभयो, म सक्सेस भएँ जस्तो लाग्यो। मैले आमालाई धन्यवाद दिएँ। अनि मैले उहाँसँग एकछिन भलाकुसारी कुरा गरेँ। भोलिपल्ट उहाँसँग मैले एकछिन कुरा गरेँ, गर्दा बाबु त त्यस्तो मान्छे होइन रहेछ। उहाँले बाबु त त्यस्तो मान्छे होइन रहेछ, किन तपाईँले यस्तो काम गर्नुभयो? आमा यो फिल्म हो, फिल्ममा यस्तो हुन्छ। उहाँलाई सम्झाएपछि बल्ल उहाँ सम्झिनु। झापामा त मलाई ढुङ्गाले हिर्काएको छ, पछाडिबाट ढुङ्गाले हिर्काइदिएको छ झापामा। यो गुन्डालाई त कुट्नुपर्छ भने पिटेको पनि छ। अब हिरो भयो भने चाहिँ वाह वाह रे। अब हामी खलनायकहरूलाई चाहिँ नि ढुङ्गाले हानी, मुखमा थुकिदिने। र हामीले चाहिँ के गौरव गर्नुपर्छ भने हाम्रो कलाकारिता सक्सेस भयो भनेर हामीले चाहिँ नि त्यो गौरव गर्नुपर्छ।
दाइले अनगिन्ती सिनेमाहरू गर्नुभयो होला, अनगिन्ती गर्नुभयो र आफूले चाहिँ कुन सिनेमामा चाहिँ आफूले राम्रो गरेँ जस्तो लाग्छ तपाईँलाई?
धेरै गरेको छु।
तपाईँको विचारमा तपाईँलाई व्यक्तिगत तरिकाले सोच्दाखेरि आफूलाई मन परेको चलचित्र कुन हो, आफूले गरेको राम्रो चलचित्र?
अब चलचित्र आफूले गरेका चलचित्रहरू नराम्रो छ त भन्न मिल्दैन। कुनै पनि चलचित्रलाई मैले नराम्रो गरेको छु भन्न मिल्दैन, किनभने एउटा आमाले, एउटा बाबुआमाले छोराछोरीहरूलाई जेठो राम्रो, कान्छो नराम्रो, साइलो राम्रो, ठाइलो नराम्रो भन्न मिल्दैन, होइन? सबैको माया त्यत्तिकै माया हुन्छ। र पनि त्यो भित्रमा पनि छान्ने हो भने धेरै चलचित्रहरू सफल छन्। जस्तै मेरो मधुर चलचित्र भयो, कालापानी भन्ने चलचित्र भयो, इतिहास चलचित्र, त्यस्तै मैदान चलचित्र, अनि कहाँ छौ कहाँ भन्ने चलचित्र, अघि जस्तै योभन्दा अगाडि मैले गरेँ लुटेरा भन्ने चलचित्र थियो, भुवन केसीसँग गरेँ मैले म तिमी बिना मरिहाल्छु भन्ने चलचित्र। सुन गाउँलेहरू, जसले देख्छ उसले केही पनि देख्दैन, जसले सुन्छ उसले केही पनि सुन्दैन। यदि देख्ने र सुन्ने काम भयो भने त्यसको पनि यही हालत बनाइदिन्छु। सुन्यौ गाउँलेहरू।
व्यस्तताका बावजुद हाम्रो अनलाइन च्यानललाई समय दिनुभयो, यहाँलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
म यो गोल्डन हब टेलिभिजन टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने आज अपरझट भेट हुँदा पनि तपाईँहरूले मेरो एउटा सानो इन्टरभ्यू लिइदिनु भयो र यो गोल्डन हब टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यसले धेरै राम्रा राम्रा कामहरू गरोस् र नेपाली चलचित्र क्षेत्रको मात्रै नभइकन विभिन्न क्षेत्रको यसले खोज तलास गरेर जनताको सामुन्ने चाहिँ नि सत्य तथ्य कुराहरू ल्याओस् भन्न चाहन्छु म।